विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितताका बीच पनि नेपालको आर्थिक सूचक सकारात्मक रहेको सरकारको दावी। पुँजीगत खर्चको अवस्थामा भने सुधार हुन सकेन। गम्भीर आर्थिक सङ्कटमा धकेलिएपछि सरकारद्वारा स्वास्थ्य बीमा सेवामा कटौती, निजी अस्पतालमा आकस्मिक बाहेकका सबै बीमा सेवा स्थगित गर्ने निर्णय। चन्द्रमामा मानव बस्तीका लागि नासाद्वारा महत्वाकांक्षी योजनाको खाका सार्वजनिक। सन् 2032 लगत्तै थायी रूपमा मानिसको उपस्थिति कायम गराइने। र शेयरबजारमा सामान्य सुधार, नेप्से 5 अङ्कले बढ्दा कारोबार रकम 6 अर्ब माथि। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। सरकारले विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता र क्षेत्रीय द्वन्द्वका बीच पनि नेपालको समष्टिगत आर्थिक सूचकमा सुधार देखिएको दावी गरेको छ। आज प्रतिनिधि सभामा चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस्तो दावी गरेका हुन्। उनले समष्टिगत आर्थिक सूचक र सामाजिक क्षेत्रमा सन्तोषजनक प्रगति भएको बताएका छन्। आर्थिक सर्वेक्षणका अनुसार चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 3.85% विस्तार हुने अनुमान छ। विश्व अर्थतन्त्र 3.1%मा खुम्चिने प्रक्षेपण भइरहेको बेला नेपालको यो वृद्धि दरलाई सकारात्मक मानिएको छ। नेपालीको प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरिएको छ। प्रदेशगत रूपमा बागमती र गण्डकी प्रदेशको वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहे पनि अन्य प्रदेशको वृद्धि दर भने औसतभन्दा न्यून रहने देखिएको छ। अर्थमन्त्री वाग्लेले संसदमा पेश गरेको सर्वेक्षण अनुसार कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 24% र गैरकृषि क्षेत्रको योगदान 76% रहने अनुमान छ। यद्यपि प्रमुख खाद्यान्न बाली धानको उत्पादनमा भने 4.20%ले सङ्कुचन आई 57,05,000 मेट्रिक टनमा सीमित रहने प्रक्षेपण गरिएको छ। सर्वेक्षण अनुसार सरकारी खर्च 10.4%ले बढे पनि पुँजीगत खर्चमा भने उल्लेख्य सुधार हुन सकेको छैन। सरकारको कुल सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब पुगेको छ, जुन कुल गार्हस्थ्य उत्पादनको 43.6% हो। यस्तै विप्रेषण आय प्रवाह 37.7%ले बढेर 14 खर्ब 50 अर्ब रुपियाँ पुगेको छ। विदेशी विनिमय सञ्चित 34 खर्ब 14 अर्ब पुगेको र यसले 18.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको बताइएको छ। अर्कोतर्फ बढ्दो व्यापार घाटामा भने सुधार आउन सकेको छैन। व्यापार घाटा 11.2%ले बढेर 10 खर्ब 98 अर्ब पुग्नुलाई अर्थतन्त्रको चुनौती मानिएको छ। आर्थिक सर्वेक्षण अनुसार प्रविधि मैत्री भुक्तानीमा उल्लेख्य प्रगति भएको छ। फागुन महिनासम्म क्युआर कोड मार्फत हुने कारोबार 1 खर्ब 25 अर्ब नाघेको छ। आर्थिक सर्वेक्षण अनुसार मुद्रास्फीति 2.13% रहेको छ भने नेपालले मानव विकास सूचकाङ्कमा पनि सुधार गरेको छ। शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रका सूचकहरूमा पनि सुधार भएको पाइएको छ। सामाजिक सुरक्षा कोषमा नागरिकको आबद्धता बढ्दो क्रममा रहेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। कृषि सामग्री कम्पनी लिमिटेडसँग मौजदात रहेको रासायनिक मलले बढीमा साउन पहिलो सातासम्म मात्रै धान्ने बताइएको छ। बुधबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेलले यसबारेमा जानकारी दिएका हुन्। उनले पर्याप्त बजेट नहुँदा रासायनिक मल खरिद गर्न नसकेको पनि बताएका छन्।
3,36,879.20 मेट्रिक टन बिक्री गरेका छौँ र अहिले मौजात हामीसँग 11 गतेसम्मको मौजातको अवस्था 1,05,241 मेट्रिक टन त्यो मौजातमा छ र यो यही अब जेठ असारमा हामीले बिक्री गर्ने भनेर यो क्रमशः बिक्री हरेक दिन बिक्री भइरहेको अवस्था छ र अब यो मल धेरै जसो यो असार अथवा साउनको बढीमा पहिलो हप्तासम्म जान्छ होला, त्यसपछि यो मल सकिने अवस्था हुन्छ।
मल खरिदका लागि सरकारले कुल 28 अर्ब 82 करोड रुपियाँ विनियोजन गरेको थियो। त्यसमा कम्पनीले 20 अर्ब 17 करोड 40 लाख रुपियाँ प्राप्त गरेको थियो। उक्त बजेटले 3,59,100 मेट्रिक टन मल खरिद गरिएको प्रबन्ध सञ्चालक पोखरेलले जानकारी दिए। कम्पनीसँग हाल 1,05,241 मेट्रिक टन मल मौजदात रहेको छ। यसले बढीमा साउन पहिलो सातासम्म पुग्ने उनको भनाइ छ। नेपालमा वार्षिक 9 लाख मेट्रिक टन मल आवश्यक भए पनि सरकारले अधिकतम 4.5 लाखदेखि 5 लाख मेट्रिक टन बराबरको लागि मात्रै बजेट विनियोजन गर्दै आएको छ।
यसैबीच कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले किसानलाई मलको अभाव हुन नदिन सरकारको विशेष ध्यानाकर्षण भएको बताएकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले राखेका जिज्ञासाहरूको जवाफ दिने क्रममा उनले उक्त कुरा बताएकी हुन्। किसानलाई मल अभाव हुन नदिन सरकारले हालै भारतसँग 50,000 मेट्रिक टन मल खरिद गर्ने प्रक्रिया सुरु गरिसकेको उनले जानकारी दिइन्।
चालु आर्थिक वर्षमा हालसम्म 5,54,762 मेट्रिक टन मल उपलब्ध आपूर्ति भइसकेको छ भने 4,63,107 मेट्रिक टन किसानलाई बिक्री गरिसकिएको छ। गोदाममा रहेको र नेपाल भित्री सकेको गोदाम इन्ट्री हुन बाँकी रहेको गरी हाल 1,44,585 मेट्रिक टन मल मौज्दात रहेको छ। चालु आर्थिक वर्षको असारसम्मको अवधिमा कुल करिब 6 लाख मेट्रिक टनको हाराहारीमा किसानलाई मल अनुदानमा मल उपलब्ध गराइनेछ, जुन अहिलेसम्मकै सबैभन्दा बढी परिणाम हुनेछ।
मध्यपूर्वमा देखिएको द्वन्द्वका कारण मलको उत्पादन र आपूर्तिमा समस्या आएको उनको भनाइ छ। स्वास्थ्य बीमा कार्यक्रम गम्भीर आर्थिक सङ्कटमा धकेलिएको कारण देखाउँदै सरकारले निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा कटौती गरेको छ। आज एक सूचना प्रकाशित गरी बोर्डले निजी अस्पतालमा आकस्मिक बाहेकका सबै बीमा सेवा स्थगित गर्ने निर्णय भएको जनाएको हो। बढ्दो वित्तीय सङ्कटका कारण यही जेठ 16 गतेदेखि अर्को निर्णय नभएसम्म निजी स्वास्थ्य संस्थाबाट प्रदान हुँदै आएका स्वास्थ्य बीमा सम्बन्धी सेवा बन्द हुने सूचनामा उल्लेख छ। बोर्डको जेठ 11 गते बसेको बैठकले यसबारेमा निर्णय गरेको थियो। बोर्डको नयाँ निर्णयसँगै देशभर स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध रहेका निजी अस्पताल, मेडिकल कलेजबाट बीमित नागरिकले पाउँदै आएको ओपिडी, परीक्षण, शल्यक्रिया, औषधि तथा अन्य नियमित सेवा प्रभावित हुनेछन्। अहिलेलाई आकस्मिक सेवा भने यथावत राखिएको छ। सरकारले सबै नागरिकलाई स्वास्थ्य सेवामा पहुँच भन्ने महत्वाकांक्षी नारासहित स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको थियो। अहिले यो कार्यक्रम चरम आर्थिक अव्यवस्था, बक्यौता भुक्तानी र प्रशासनिक कमजोरीका कारण धराशायी हुने अवस्थामा पुगेको हो। लामो समयदेखि निजी अस्पताललाई दिनुपर्ने अर्बौं रकम भुक्तानी हुन बाँकी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले हिमालको संरक्षण, पर्वतारोहीको सुरक्षा र दिगो पर्यटन प्रवर्धनका लागि सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। बुधबार काठमाडौँमा भएको कार्यक्रममा उनले हिमालय क्षेत्रको संरक्षण नेपालको मात्र नभई साझा विश्वव्यापी दायित्व भएको उल्लेख गरे। मन्त्री पौडेलले सगरमाथा आरोहीहरूको साहस र दृढ सङ्कल्पको प्रशंसा गर्दै जलवायु परिवर्तनका कारण सिर्जित चुनौतीहरूप्रति चिन्ता व्यक्त गरेका छन्। उनले हिमालय क्षेत्रमा देखिएको हिमनदी पग्लिने समस्या र जैविक विविधताको ह्रासलाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराएका छन्।
This oath reminds us that every ascent carries not only personal ambition, but also a profound duty to protect the dignity of mountaineering, preserve the fragile Himalayan environment, support fellow climbers, respect local cultures and communities, and uphold the value of safety, humility, solidarity, and responsible adventure.
अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले चन्द्रमामा थायी मानव उपस्थितिका लागि आफ्नो महत्वाकांक्षी योजना मुन बेसको खाका सार्वजनिक गरेको छ। आर्टेमिस अन्वेषण कार्यक्रमको एक हिस्साको रूपमा नासाले चन्द्रमाको दक्षिणी ध्रुव नजिकै मानव बस्ती र पूर्वाधार विकास गर्ने रणनीति अघि सारेको हो। वासिङटन स्थित नासाको मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा अधिकारीहरूले चन्द्रमामा दीर्घकालीन मानव अन्वेषण, वैज्ञानिक अनुसन्धान र व्यावसायिक गतिविधिहरू सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माणको मार्गचित्र प्रस्तुत गरेका थिए। नासाका अनुसार मुन बेस परियोजनालाई 3 चरणमा विभाजन गरिएको छ। सन् 2029 सम्म सञ्चालन हुने पहिलो चरणमा रोबोटिक अन्वेषण र आवश्यक प्रविधिहरूको परीक्षण गरिनेछ। यस्तै सन् 2029 देखि 2032 सम्मको दोस्रो चरणमा प्रारम्भिक आवास प्रणालीका साथै ऊर्जा र सञ्चार पूर्वाधारहरूको स्थापना गरिनेछ। सन् 2032 पछि सुरु हुने तेस्रो चरणमा चन्द्रमामा थायी रूपमा मानव उपस्थिति कायम गर्ने र चन्द्रमामा उपलब्ध स्रोत साधनहरूको उपयोगको लागि प्रविधिलाई अझ सुदृढ बनाउने लक्ष्य राखिएको छ। चन्द्रमाको दक्षिणी ध्रुवलाई लक्षित क्षेत्रका रूपमा छनौट गर्नुको मुख्य कारण त्यहाँ लामो समयसम्म प्राप्त हुने सूर्यको प्रकाश हो। यसले सौर्य ऊर्जा उत्पादनमा सहजता ल्याउने र सतहमा सञ्चालन हुने कार्यहरूका लागि स्थिर तापीय अवस्था प्रदान गर्ने नासाको भनाइ छ। वैज्ञानिक दृष्टिकोणले पनि यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। यो क्षेत्र सौर्यमण्डलकै सबैभन्दा पुरानो भूभाग र ठूलो इम्प्याक्ट बेसिनको नजिक अवस्थित छ। यहाँबाट सङ्कलन गरिने नमुनाले चन्द्रमा र पृथ्वीको प्रारम्भिक इतिहासका साथै सौर्यमण्डलको विकास क्रमबारे नयाँ तथ्यहरू उजागर गर्ने अपेक्षा गरिएको छ। नासाका अनुसार यो मुन बेस विज्ञान, प्रविधि प्रदर्शन र अन्वेषणको मुख्य केन्द्र बन्नेछ। यसले भविष्यका गहिरो अन्तरिक्ष अभियानहरूका लागि आवश्यक प्रविधि विकास गर्न मद्दत गर्नुको साथै उदयमान चन्द्र अर्थतन्त्रलाई समेत प्रोत्साहन गर्नेछ। यस बृहत परियोजनाको सफल कार्यान्वयनका लागि व्यावसायिक साझेदारहरू र अन्तर्राष्ट्रिय सहयोगीहरूको भूमिका निर्णायक हुने नासाले स्पष्ट पारेको छ। स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुनको मूल्य बुधबार ओह्रालो लागेको छ। आज चाँदीको मूल्य भने बढेको छ। मंगलबार प्रतितोला 2,91,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार प्रतितोला 1,000 रुपियाँले घटेर 2,90,500 रुपियाँमा कारोबार भएको छ। बुधबार चाँदीको भाउ भने बढेको छ। मंगलबार प्रतितोला 5,060 रुपियाँमा कारोबार भएको चाँदी बुधबार तोलामा 20 रुपियाँले बढेर 5,080 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $4,497 तथा चाँदीको मूल्य $76 कायम भएको छ। शेयर बजार परिसूचक नेप्से सामान्य अङ्कले बढेको छ। आज नेप्से 5 अङ्कले बढेर 2782.10 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 354 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 151 कम्पनीका शेयर मूल्य बढेका छन् भने 105 कम्पनीका शेयर मूल्यमा गिरावट आएको छ। आज कुल 1,52,49,712 किता शेयर 6 अर्ब 3 करोड 65 हजार रुपियाँमा किनबेच भएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा 24%ले बढी हो। आज शेयर बजारमा सूचीकृत समूहमध्ये वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, जलविद्युत, लगानी, जीवन बिमा, लघुवित्त, म्युचुअल फन्ड, निर्जीवन बिमा तथा व्यापार समूहको परिसूचक सकारात्मक रहेका छन्। वित्त, होटल तथा पर्यटन, उत्पादनशील तथा प्रशोधन र अन्य समूहको परिसूचकमा भने गिरावट आएको छ। कालिन्चोक हाइड्रोपावर, बुङ्गल हाइड्रो तथा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने सानिमा डिभेन्चर, मञ्जुश्री फाइनेन्स लिमिटेडको डिभेन्चरमा लगानीकर्ता तथा माछापुच्छ्रे ब्याङ्कको डिभेन्चरमा लगानीकर्ता रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितताका बीच पनि नेपालको आर्थिक सूचक सकारात्मक रहेको सरकारको दावी। पुँजीगत खर्चको अवस्थामा भने सुधार हुन सकेन। गम्भीर आर्थिक सङ्कटमा धकेलिएपछि सरकारद्वारा स्वास्थ्य बीमा सेवामा कटौती, निजी अस्पतालमा आकस्मिक बाहेकका सबै बीमा सेवा स्थगित गर्ने निर्णय। चन्द्रमामा मानव बस्तीका लागि नासाद्वारा महत्वाकांक्षी योजनाको खाका सार्वजनिक। सन् 2032 लगत्तै थायी रूपमा मानिसको उपस्थिति कायम गराइने। र शेयर बजारमा सामान्य सुधार, नेप्से 5 अङ्कले बढ्दा कारोबार रकम 6 अर्बमाथि। एनपी बुलेटिन सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।